प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाभित्र रहेको चरम राजनीतिक स्वार्थकै कारण मुलुकको मौद्रिक स्थायित्व नै सङ्कटमा पर्ने जोखिममा छ। आफ्नो स्वार्थ अनुकूल पात्र गभर्नर बनाउने दाबी र किचलोले देशको केन्द्रीय बैंक नेतृत्वविहीन बन्न पुगेको हो। आर्थिक सङ्कटको सङ्घारमा पुगेको मुलुकको वित्तीय अनुशासन कसले सम्हाल्ने भन्ने गम्भीर विषयमा भने उनीहरूको चासो छैन। सत्ता साझेदारहरूकै खिचातानीले गभर्नर नियुक्तिको ढिलाइ मात्र होइन, देशकै अर्थतन्त्रका लागि गम्भीर खतरा बन्ने जोखिम बढिरहेको छ। तर प्रधानमन्त्री ओली राष्ट्र बैंकमा आफ्नो कोही ल्याउनु छैन भन्दै काम गर्न सक्ने मान्छे गभर्नर बन्ने बताउँछन्।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, यो र ऊ भन्ने कुरा के भएर कम्पिटेन्सी चाहियो।
प्रधानमन्त्रीको यो बोली र व्यवहारमा भने आकाश जमिनको फरक देखिन्छ, किनकि करिब 1.5 महिनादेखि राष्ट्रिय बैंक गभर्नरविहीन बन्नुको मुख्य कारण प्रधानमन्त्री ओली नै हुन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएको झन्डै 1.5 महिना हुन लाग्दा समेत सरकारले नयाँ गभर्नर नियुक्ति गर्न सकेको छैन। सरकारको आर्थिक सल्लाहकारको रूपमा रहेको राष्ट्रिय बैंक गत चैत 23 गतेदेखि नेतृत्वविहीन छ। राष्ट्रिय बैंक ऐन 2058 का अनुसार गभर्नरको कार्यकाल सकिनु एक महिना अगावै नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने प्रावधान स्पष्ट छ। तर गभर्नर जस्तो संवेदनशील पदमा भागबण्डा र राजनीतिक स्वार्थ हाबी हुँदा नयाँ गभर्नर नियुक्ति हुन सकेको छैन। सत्तारूढ दल कांग्रेस र एमालेबीच लामो रस्साकसीपछि नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकार भट्टलाई गभर्नर बनाउने सहमति भएको थियो। सोही अनुसार 5 वैशाखमा उनले राजीनामा पनि दिए। तर सरकारले समयमा गभर्नर नियुक्ति नगर्दा संयोगले कायम मुकायम बनेकी वरिष्ठ डेपुटी गभर्नर नीलम ढुङ्गाना तिमल्सिनाले भट्टको राजीनामा हालसम्म स्वीकृत गरेकी छैनन्। स्वयं गभर्नर दौडमा रहेकी ढुङ्गानाले भट्टको नियुक्ति प्रक्रियामा अवरोध तेर्स्याएकी हुन्। प्रधानमन्त्री ओलीले ढुङ्गानालाई गभर्नर बनाउने आश्वासन दिएको चर्चा चलिरहेको थियो। तर जब भट्टको नाम अगाडि बढ्यो, ढुङ्गानाले राजीनामा स्वीकृति गर्न नमिल्ने भन्दै प्रक्रिया अड्काइदिएकी छन्। ढुङ्गानाले भट्टको राजीनामा स्वीकृति नगर्नुको मुख्य कारण प्रधानमन्त्री ओलीको चाल भएको बताइन्छ। भट्टको राजीनामा स्वीकृत नभएपछि कांग्रेसले अर्थविद डाक्टर विश्वनाथ पौडेललाई गभर्नर बनाउन नाम अगाडि सार्यो। राजनीतिक सहमतिसँगै डाक्टर पौडेलले उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई राजीनामा समेत बुझाइसके। तर कोठाभित्र भएको सहमति बाहिर लागू हुन सकेको छैन। बरु गभर्नर बन्न सिफारिस समितिबाट राजीनामा दिएका पौडेल विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले पौडेल विरुद्ध रिट दायर गरेका हुन्। ऐन विपरीत गएर पौडेललाई नियुक्ति गर्न लगाइएकाले नियुक्ति रोक्नुपर्ने रिटकर्ताको माग छ। राष्ट्र बैंक ऐनले कुनै राजनीतिक दलमा सदस्य नभएको व्यक्ति मात्रै गभर्नर बन्न सक्ने व्यवस्था गरेको छ। नयाँ गभर्नर बन्नका लागि अगाडि नाम सारिएका पौडेल 2079मा भएको आम निर्वाचनमा चितवन 1बाट कांग्रेसबाट उम्मेदवारी दिएका थिए। आर्थिक क्षेत्रका नियामक निकाय सबै आफ्नो पोल्टामा पार्ने प्रधानमन्त्री ओलीको रणनीतिक योजना रहेको तर्क हुन थालेको छ। सिफारिस समितिमा समेत एमालेको पकड छ। यसबाट पनि ओलीले घुमाई फिराई राष्ट्र बैंकको गभर्नर आफैले रुचाएको व्यक्ति नियुक्त गर्न खोजेका हुन् भन्ने प्रश्न देखिन्छ। ओलीको योजना अनुसार नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रलाई 18औं गभर्नर बनाउन चाहेका छन्। यसरी ओलीकै हठले अर्थव्यवस्थाको आवश्यकता र गभर्नरको मर्ममाथि नै खेलबाड भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले त संसदमा नै कांग्रेस र एमालेलाई दुईजना गभर्नर बनाउन व्यङ्ग्यात्मक सुझाव दिएका छन्। त्यति मात्र होइन, नोटमा कांग्रेस एमालेकै चुनाव चिन्ह राख्न भन्न समेत भ्याए।
दलीयकरणको प्रभाव राष्ट्र ब्याङ्कमा परेको र त्यसका असरका बारेमा सिङ्गो सदनले बहस गर्नुपर्ने होइन। सम्माननीय सभामुख महोदय, म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्।
राजनीतिक शक्ति र पहुँचकै आडमा राज्यका हरेक निकायमा आफू अनुकूलका व्यक्ति नियुक्ति गर्दै आएको सरकारले राष्ट्र बैंकको गभर्नर नियुक्तिमा समेत ठूलो चलखेल गरिरहेको चर्चा छ। फरकधारका लागि रेखा श्रेष्ठको रिपोर्ट।